म्याम, स्वागत छ तपाईँको।
हजुर।
स्वागत छ।
हस्, thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम सृजना घिमिरे।
सृजना घिमिरे। तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ अहिले हाल यहीँ कृतिपुरबाटै आएको हो।
अनि तपाईँ चाहिँ विशेष यो अहिले जुन यो एनपिएल एकदम नै चर्चामा छ होइन?
हजुर।
अनि तपाईँलाई चाहिँ यो एनपिएलको चाहिँ विशेष प्लेयरहरूको नामहरू अनि कुन प्लेयरहरूलाई तपाईँ कुन अब भन्छ नि त्यसलाई चाहिँ कुन टिमलाई चाहिँ सपोर्ट गर्न आउनुभएको एक्ज्याक्ट बताइदिनु।
ए, मैले चाहिँ अब प्लेयरहरू चाहिँ अनिल शाह भयो होइन, दिपेन्द्र सिंह ऐरी। अब आज चाहिँ उहाँको म्याच, आज चाहिँ मैले सुदूरपश्चिम रोयल्सलाई नै सपोर्ट गरिरहेको थिएँ।
हजुर।
अनि अरू अब प्लेयर्सहरू भने करण केसीहरू हुनुभयो, यस्तै प्लेयर्सहरू हुनुहुन्छ।
हजुर। अनि जुन अहिले यो एनपिएलको जुन अहिले यो एकदम नै चर्चामा छ नि, यो चाहिँ एउटा देशभित्र नभएर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम नै चर्चित छ।
हजुर। हजुर हजुर।
अनि यो विषयमा चाहिँ अहिले नेपालभित्र यो गेम भित्रिएको देख्दाखेरि चाहिँ अब विश्वमा अब थुप्रै कुरा के भन्छ टिप्पणीहरू उठिरहेको छ राम्रो भनेर, यो विचारमा चाहिँ तपाईँको के छ अनुभव एक्ज्याक्ट भन्दाखेरि?
हजुर हजुर। अब आइपिएलहरूको बारेमा चाहिँ हामीले निकै सुनिरहेको, हेरि पनि रहेको हो होइन। अब यही वर्षदेखि चाहिँ सायद एनपिएल पनि सुरु भएको छ होइन। अब बाहिरबाट खेलाडीहरू पनि एकदम प्रसिद्ध खेलाडीहरू लिगमा आएर चाहिँ अझै पनि देश विदेशभर चर्चा चाहिँ एकदम एनपिएलको बढेको छ। त्यसैले गर्दा पनि म चाहिँ फर्स्ट टाइम हो यो एनपिएल हेर्न, यसरी म्याच हेर्न चाहिँ स्टेडियममा आएर हेरेको पनि फर्स्ट टाइम हो। आज चाहिँ मेरो सेकेन्ड म्याच हो हेरेँ, त्यही भएर मलाई चाहिँ एकदम खुसी छु म।
त्यसो भने तपाईँले चाहिँ स्पोर्टमध्ये क्रिकेट पनि एकदम नै मनपर्छ भनेर रुचाउनुहुन्छ तपाईँले एक्ज्याक्ट।
एकदम एकदम हजुर हजुर, मलाई एकदम राम्रो लाग्छ।
तपाईँले चाहिँ सुदूरपश्चिमलाई सपोर्ट गर्न सुदूरपश्चिमलाई जुन हिसाबले तपाईँ सपोर्ट गर्न आउनु भएको छ, अहिलेसम्म सुदूरपश्चिमको टिमहरूलाई कहिले भेट्नु भएको छ एक्ज्याक्ट पर्सनली लाइक हुन्छ नि
हजुर। ए छैन छैन, त्यसरी चाहिँ भेटेको छैन, अब सपोर्ट मात्रै हो मेरो।
सपोर्ट?
हजुर।
यदि तपाईँको त्यो विस चाहिँ पुरा हुन्छ भने चाहिँ भेट्न मौका मिल्छ भने चाहिँ सबैभन्दा पहिला कसलाई भेट्नुहुन्छ एक्ज्याक्ट भन्नु?
म दिपेन्द्र सिंह ऐरीलाई भेट्थेँ।
दिपेन्द्र सिंह ऐरीलाई।
हजुर हजुर।
अनि यो अहिले सुदूरपश्चिम टिमलाई चाहिँ तपाईँ विशेष सन्देश चाहिँ यो एनपिएलको बिचमा उहाँ टिमहरूलाई चाहिँ के दिन चाहनुहुन्छ? एउटा हुन्छ नि एउटा जनताको चाहिँ सन्देश जाओस् नि टिमहरूलाई, त्यो विचार तपाईँको चाहिँ के छ त्यो प्रति?
मैले चाहिँ अब बेस्ट विसेस भन्छु होइन, अझै यसरी नै राम्रोसँग खेल्दै जानु होला, हामीहरूको साथ समर्थन चाहिँ यहाँहरूमा छ भनेर त्यही नै भन्न चाहन्छु।
तपाईँले चाहिँ अब जस्तै अब यो एनपिएल चाहिँ हेर्दाखेरि चाहिँ अब थुप्रै मान्छेहरूले अब हेरिरहेको हुन्छ, अब पिसी थाहा छ तपाईँलाई?
हजुर।
पिसी सुन्नु भएको छ? अहिले चाहिँ पाकिस्तानसँग कम्पेयर गर्छ, पाकिस्तानभन्दा राम्रो छ भन्ने कुराहरू अहिले देशमा भनौँ अन्तर्राष्ट्रियमा पनि चलिरहेको छ।
छैन छैन। ए हजुर हजुर।
सुदूरपश्चिमले चाहिँ एक गेम पनि हारेको छैन अहिलेसम्म। सुदूरपश्चिम चाहिँ फाइनलसम्म जान्छ होला त?
जान्छ होला, मलाई जान्छ जस्तो लाग्छ होइन।
तपाईँको विचार अब कस्तो लाग्छ उहाँहरूको खेलहरू?
आज पनि म्याच हेरेँ, आज पनि 167 रन थियो होइन। मलाई चाहिँ अब फाइनलसम्म जान्छ जस्तो लाग्छ।
फाइनलसम्म जान्छ जस्तो लाग्छ।
हजुर हजुर।
अनि अरू पनि हाम्रो अरू विशेष अनि सुदूरपश्चिम बाहेक अरू टिमहरूलाई पनि तपाईँ सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर, मैले जनकपुर बोल्सलाई पनि सपोर्ट गर्छु। खास चाहिँ जनकपुर बोल्समा चाहिँ मेरो साथी पनि हुनुहुन्छ, हामीले चाहिँ प्लस टूसँगै पढेको अनिल शाह चाहिँ मेरो साथी हो, त्यही भएर चाहिँ मैले जनकपुर बोल्सलाई पनि सपोर्ट गर्छु।
सपोर्ट गर्नुहुन्छ।
हजुर
जनकपुरलाई पनि सपोर्ट गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ उहाँहरूको के भन्छ एउटा किसिमको टिप्पणीहरू हुन्छ, अब एउटा लाइक म्याचमा आइसक्यो भने चाहिँ हामीले एक्ज्याक्ट एउटैलाई नै गर्नुपर्छ भन्नेहरू अब हुन्छ नि त, त्यो टाइपको चाहिँ क्रेजी छैन तपाईँलाई त्यसो भए?
हजुर। त्यस्तो एकदम स्पेसिफिक भनेर होइन, मैले चाहिँ सबै अब नेपाली खेलाडीहरू सबैलाई नै सपोर्ट गर्छु, ओभरअल एनपिएललाई नै सपोर्ट गर्छु होइन।
हजुर।
अब म्याच विशेष भन्दाखेरि चाहिँ मैले अब जनकपुर बोल्सलाई पनि सपोर्ट गर्छु, विशेष आफ्नो साथी भएको कारण। अनि आज चाहिँ मैले सुदूरपश्चिमलाई हेर्न गएको हो।
अहिले चाहिँ तपाईँले हाम्रो एनपिएलभित्र चाहिँ अन्तर्राष्ट्रिय स्तरका पनि खेलाडीहरू ठुल्ठुलो खेलाडीहरू आउनु भएको छ, उहाँ खेलाडीहरूलाई तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न एक्ज्याक्ट?
हजुर हजुर। नाम सुनेको।
नामले एक्ज्याक्ट अब हुन्छ नि लाइक कसैलाई चिन्नुहुन्छ?
हजुर हजुर। त्यसरी चाहिँ चिनिँदैन कसैलाई, तर नाम मात्रै सुनेको हो।
शेखर धवन सुन्नु भएको छ?
हजुर हजुर, शेखर धवन। हजुर
उहाँको खेल चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँले नेपालको अब के भन्छ यो कर्णाली एक्सबाट खेल्दै हुनुहुन्छ, उहाँको लागि पनि केही सन्देश छ तपाईँहरूको केही छ त्यस्तो भन्न हुन्छ नि?
हजुर
अब लाइक आफ्नो देशभन्दा अर्को देशको प्लेयर आएर खेल्दैछ देशमा, यो अहिले चाहिँ बाहिरको देशको खेलाडीहरू आएकोले चाहिँ एकदमै चर्चामा छ एनपिएल।
हजुर हजुर
अनि त्यो विषयमा चाहिँ बाहिर अन्तर्राष्ट्रिय प्लेयर्सहरूलाई केही सन्देशहरू लाइक जेन्युनली हुन्छ एउटा आफ्नो के भन्न चाहनुहुन्छ?
हजुर हो। अन्तर्राष्ट्रिय प्लेयरहरूलाई चाहिँ मैले अब नेपालमा यसै गरी अरू म्याचमा पनि यहाँलाई देख्न पाऊँ होइन, we would like to see you in more matches, त्यही नै भन्न चाहन्छु। हस्, thank you.
नेपालमा स्वागत छ सर तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सुरज कुमार रञ्जित कुमार शाह।
हजुर,
हजुर, म हाल अहिले काठमाडौँ किर्तिपुरमा बस्दैछु।
यो जुन अहिलेको यो एनपिएल भनेर छ होइन, एकदम नै चर्चामा छ, देशभित्र त चर्चामै छ, यो चाहिँ अन्तर्राष्ट्रिय देशमा पनि धेरै चर्चामा छ।
हजुर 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 हजुर।
अनि तपाईँलाई चाहिँ यो एनपिएल पहिलोचोटि नेपालमा हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ?
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। हामी सपोर्टरहरू धेरै खुसी छौँ। एनपिएल जस्तो गेम भएर हाम्रो लोकल प्लेयरहरू पनि छ, जति पनि सब हाम्रो अब जे जो राम्रो गर्छ ऊ अब त्यहीँ यहीँबाट जसले राम्रो गर्छ ऊ अब नेसनलमा पनि आउने हो। योले गर्दा हामीलाई धेरै राम्रो लागेको छ। एनपिएल गराइदिएकोमा हामी धेरै राम्रो मानिरहेछौँ। एनपिएल जस्तो खेल हुनु पर्यो। हजुर हजुर
अनि जुन अहिले चाहिँ काठमाडौँ गोर्खा भर्सेस सुदूरपश्चिम हुँदैछ होइन गेम, अनि तपाईँ यो टिमहरूमध्ये कसै टिमलाई सपोर्ट गर्न आउनु भएको छ कि छैन
हजुर हजुर। म त स्पेसली जनकपुर बोल्ट्सको सपोर्टर हो, तर अब काठमाडौँ भर्सेस यो गोर्खा हुँदैछ, यहाँ पनि हेर्न अलि राम्रै लागिरहेछ। अहिले हेर्दाखेरि अहिलेको स्थितिमा चाहिँ अलि काठमाडौँ अहिले दबाबमा परिरहेछ। अब गोर्खालाई अब हेर्नु, अब गेममा सुदूरपश्चिम, हजुर सुदूरपश्चिमलाई अब हेरौँ, अब गेममा कुन बेला के हुन्छ हामी भन्न सक्दैनौँ, त्यही पनि अब हेर्नु अब के हुँदो रहेछ।
सुदूरपश्चिमलाई? अनि जुन यो सुदूरपश्चिमले चाहिँ आगामी दिनमा पनि एक गेम खेल्दाखेरि अर्को गेम खेल्दा नि जितेकै छ, अहिलेसम्म हारेको चाहिँ रेकर्ड छैन होइन, एक्ज्याक्ट हामीले देखे अनुसार।
हजुर
अनि काठमाडौँले चाहिँ हिजोभन्दा अस्तिको गेम चाहिँ हारेको थियो, अनि हिजोको गेम चाहिँ मेबी जितेको थियो होइन।
हजुर हजुर
अनि यो विषयमा चाहिँ आजको यो गेम चाहिँ तपाईँहरूको एउटा हुन्छ नि अनुभवले चाहिँ को गेम को टिमले जित्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। आजको टिम नि जस्तो लाग्छ अहिलेको स्थिति हेर्दाखेरि सुदूरपश्चिमै जित्छ होला जस्तो लाग्छ। अब दुई चार म्याच अगाडि पनि जितिसकेछ, प्लेयर पनि राम्रो छ सुदूरपश्चिममा। हजुर, अहिलेको स्थितिमा हेर्दाखेरि सुदूरपश्चिम जस्तो जित्छ होला, तर अब अहिले खासै ओभर भएको छैन, 11 ओभर मात्र भएको छ, अहिले पनि ओभरहरू बाँकी छ। अब हेर्दै जानु के हुन्छ, तर अहिलेको स्थितिमा अहिले जनकपुर के अरे सुदूरपश्चिम जित्छ होला जस्तो लाग्छ मलाई।
जुन तपाईँले अब तपाईँले चाहिँ एउटा तपाईँ चाहिँ अब जनकपुरको गेम चाहिँ कुन दिनबाट छ, कति दिनबाट पछि छ?
हजुर
जनकपुरको जुन गेम छ नि कति दिनपछि छ अब?
हजुर हजुर। जनकपुरको गर्ल्स गेम अब फेरि तपाईँको 2 दिनपछि पर्सि हुँदैछ फेरि।
पर्सि हुन्छ।
हजुर हजुर, पर्सि हुँदैछ फेरि।
अनि जनकपुरको जुन अहिले जनकपुरमा पनि एकदम नै राम्रो खेलाडी रहेछ, हामीले देखेको अनुसार, हामीले त्यति एक्सपेक्ट पनि नगरेको चिजहरू त्यो एकदम नै राम्रो निस्केको छ होइन।
हजुर
यो विषयमा चाहिँ अब जनकपुरको टिमलाई विशेष तपाईँहरू पनि जनकपुरबाटै नै हुनुहुँदो रहेछ, मलाई जहाँसम्म कुरा गर्दा त्यस्तो लाग्यो होइन।
हजुर हजुर हजुर, सर्लाहीबाट हामी। हजुर,
अनि त्यो विषयमा चाहिँ अब एउटा आफ्नो ठाउँको भएर पनि एउटा आफ्नो जिल्लाको भएर उहाँहरू जनकपुरको टिमलाई चाहिँ तपाईँ विशेष के सन्देश र के भन्न चाहनुहुन्छ जनकपुरलाई?
जनकपुरको टिमलाई हामी यो पनि भन्दो रहेछौँ, जनकपुर राम्रो खेलेछ। जनकपुर तपाईँलाई इन्टरनेसनल प्लेयरहरू बढी नराखेर अब लोकल प्लेयर जस्तो हुन्छ नि, नेसनललाई पनि बढी प्रायोरिटी दिएर राखेछ। जनकपुर बोल्डमा अब प्लेयरहरू पनि राम्रो छ। अब हजुर, जनकपुर बोल्ट्समा बलर तपाईँले हेर्दाखेरि बलर पनि राम्रो छ, दुई तिनवटा ब्याट्सम्यानहरू आउनुभएछ बाहिरबाट, उहाँलाई पनि आज राम्रो गर्नुभएछ। जनकपुर बोल्ट्स भनेको तपाईँको फाइनलसम्म पनि जाने हो, जित्छ होला जस्तो लाग्यो, किनभने अहिलेसम्म दुईवटा म्याच खेलेछ, तिनवटा म्याच खेलेछ, आज लगाएर तिनवटा भयो, तिनवटा म्याच खेलेछ, तिनवटाको तिनटै जितेछ। त्यो पनि 5-5 ओभर 4-4 ओभर अगाडि नै जितिन्छ। त यो अनुपानले हेर्दाखेरि जनकपुरमा अलि लाग्छ कि जस्तो छ, अलि पावर जित्छ होला जस्तो लाग्छ।
त्यसो भए काहीँ न काहीँ जनकपुरभित्र चाहिँ एउटा जित्ने चाहिँ भित्रैदेखि एउटा जुनुन नै छ भन्दा हुन्छ है
हजुर हजुर हजुर, जनकपुर जित्छ होला जस्तो लाग्छ। जहाँसम्म छ अहिलेसम्म तिनवटा म्याच छ, तिनवटाको तिनटै जितेछ। आगामी दिनमा पनि जित्छ होला जस्तो लाग्छ, जित्छ होला जस्तो हामी स्योर छु योमा।
आगामी दिन। अहिले चाहिँ एनपिएल चाहिँ राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम नै चर्चामा छ।
हजुर हजुर
हामीले स्पष्ट देखिसकेका हुन्छौँ युट्युबको मार्फत अनि कुनै फेसबुक पेजको विषयबाट पनि हामी हेर्न सकेका। अहिले चाहिँ देशभित्रको खेलाडी र लोकल खेलाडी र जुन अन्तर्राष्ट्रियका खेलाडीहरू आएको छन् एनपिएल खेल्नको लागि, यो विषयमा चाहिँ एनपिएलमा तपाईँहरूलाई यो बाहिर अन्तर्राष्ट्रिय खेलाडी आउँदा चाहिँ एउटा नेपाली क्रिकेट जन प्रेमी अब फ्यानहरूको मनमा त्यो के छ त त्यस्तो त्यो उहाँहरूको लागि
हजुर। अब
मनबाट एउटा भावना निस्किन्छ नि। अब उहाँहरू भने अन्तर्राष्ट्रिय टिम भनेको त धेरै ठुलो टिमहरू उहाँहरू, किनभने अहिले हाम्रो जो नर्मली भन्दाखेरि चाहिँ अहिले एनपिएल चाहिँ भर्खर लोकल टिमहरूसँग खेल्दै उहाँहरू त अलरेडी चर्चामा भएको प्लेयर्सहरू हो।
हजुर हजुर हजुर।
उहाँहरूको विषयमा चाहिँ के कति जान्नुहुन्छ, कस्तो हुन्छ?
इन्टरनेसनल प्लेयर आएको पनि खुसी छ, किनभने इन्टरनेसनल प्लेयर एनपिएलमा आउँदा हामी जस्तो एनपिएललाई अब खासै पहिलो योभन्दा अगाडि साल त भएको थिएन। अब इन्टरनेसनल प्लेयर आउँदाखेरि तिनीहरू पनि बाहिर बाहिर इन्टरनेसनलमा खेलेछ। अब तिनीहरूले पनि अब जे होस् अलिअलि हाम्रो प्लेयरलाई सिकाउने हो के कस्तो हुन्छ, कुन ओभरमा कुन बल डाल्ने हो, कसरी गर्ने हो, कसरी म्यानेज गर्ने हो। तिनीहरू आइपिएलहरू पनि खेलेछ, जस्तै शेखर धवन भयो तपाईँको आइपिएल खेलेको खेलाडी हो, तिनीहरूले जानिरहेको हुन्छ कसरी म्यानेज गर्ने हो, कुन अवस्थामा कुन कसरी म्यानेज गर्ने हो। त्यो के अरे एनपिएलमा बाहिरबाट आएको प्लेयर पनि हामीलाई खुसी लागेको छ। ठिकै छ, आएको छ, हाम्रो प्लेयरहरूले पनि सिकाउँछ। यसमा आगामी दिनमा हाम्रो प्लेयर पनि अब राम्रो गर्यो भने बाहिर इन्टरनेसनलमा जान पाउँछ। यो कारणले गर्दा इन्टरनेसनल आउँदा पनि खुसी नै छौँ।
ए त्यसो भए जुन शेखर धवन हुनुहुन्छ उहाँलाई चाहिँ नेपालमादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि गब्बर भनेर चिन्छन् होइन?
इन्टरनेसनललाई आउनु पर्यो हाम्रो जस्तो प्लेयरलाई सिकाउनलाई। हजुर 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 हजुर।
अहिले नेपालको एनपिएल भित्र चाहिँ गब्बरको चाहिँ कस्तो छ प्रस्तुति?
अब फर्स्ट मस्ट हुँदाखेरि अस्ति अलिकति उहाँलाई अलि गडबडाउनु भयो, त्यही पनि अलि कम्फोर्टेबल फिल नभएर अब पिचको फर्स्टचोटि आएको छ नेपाल खेलेर, अब पिच हेरेर हो कि के भएर कम्फोर्टेबल फिल अलि नभएर उहाँले अलि खेल्नलाई त सब राम्रै गर्छ, त्यही पनि अस्ति चल्न सकेन।
कम्फर्ट फिल नभएको हुनसक्छ।
तर हिजो अस्तिको म्याच हेर्दाखेरि उहाँले चाहिँ 71-72 रन हान्नुभएछ, राम्रो गरेछ उहाँले। अब आगामी दिनमा पनि राम्रो गर्छ होला। उहाँ त एकदम प्लेयर, एकदम इन्टरनेसनल विश्वभरि चर्चित प्लेयर एउटा हुन्, अब राम्रै गर्छ होला जस्तो आशा उहाँ छ एउटामा, त्यो राम्रो गर्छ होला उहाँ।
अनि अहिले जुन गब्बर शेखर धवन हुनुहुन्छ उहाँ आज उहाँको जन्मदिन पनि हो, तपाईँलाई थाहा छ?
हजुर हजुर, आज जन्मदिन। हजुर,
उहाँको जन्मदिन हो। अनि यो विषयमा चाहिँ उहाँले विशेष विशेषहरू विशेष के दिनुहुन्छ?
अब उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना हामीले नेपाल फ्यान्सबाट, नेपाल आएर खेलिदिनु भएको धेरै धेरै उहाँलाई धन्यवाद, एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उहाँको आज जन्मदिन भएर पनि आज नेपालमै बस्नुभएछ एनपिएलको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि राम्रो गरोस्, हामी नेपाली प्लेयरलाई पनि इन्टरनेसनलमा पुर्याओस्, हामी नेपाली प्लेयरलाई पनि राम्रो सिकाओस्, इन्टरनेसनलमा पुर्याओस्, जति हामी कामना गर्दैछौँ र उहाँको पनि विश्वास रहेछ यति।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
स्वागत छ तपाईँलाई न्युज इन नेपालमा।
धन्यवाद सर।
तपाईँको शुभ नाम सर?
मेरो नाम गणेश साउद हो।
यो जुन एनपिएल छ नि, एनपिएलले चाहिँ तपाईँले कसरी रमाउनु हुँदैछ?
हजुर, म त एकदम हाउस एउटा दसैँ हुन्छ नि हाम्रो महान चाड, त्यस्तै चाहिँ गरेर चाहिँ हामी म मात्र होइन, सम्पूर्ण देशवासीदेखि लिएर विश्वभरिका मान्छेहरू चाहिँ त्यसरी रमाइरहेका छन्। यत्रो दर्शकहरू मान्छेहरू आएका छन्, एकदम खुसी लागेको छ,
अनि यो जुन एनपिएलमा सुदूरपश्चिमको चाहिँ पर्फर्मेन्स कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो। अहिले पनि देख्नु हेर्नुहुन्छ भनेपछि अहिले पनि फेरि के अरे काठमाडौँलाई फेरि जितिसकेको छ होइन, लगातार दुईवटा गेम जितेर फेरि राम्रो पर्फर्मेन्स गरिरहेको छ। यस्तै गरी अगाडि पनि राम्रो गर्छ भन्ने सबैलाई आश छ फ्यानहरूलाई।
जुन अहिले चाहिँ यो आफ्नो यो एनपिएल नेपालभित्रको लोकल खेलाडीदेखि लिएर अन्तर्राष्ट्रिय खेलाडीहरू पनि छन्, अनि यसले चाहिँ देशमा चाहिँ कस्तो प्रभाव परेको छ तपाईँहरू?
हजुर हजुर, यसले गर्दा चाहिँ एकदम पोजिटिभ प्रभाव परिरहेको छ होइन। अब नयाँ नयाँ आउने खेलाडीहरूलाई पनि राम्रो चाहिँ भएको छ होइन, किनकि यसबाट नै यस्तो खेलहरू गरिरह्यो भने नयाँ नयाँ खेलाडीहरू चाहिँ उत्पादन हुन्छ भन्ने हुन्छ होला त्यस्तो लाग्छ।
अनि जुन यो शेखर धवन हुनुहुन्छ उहाँले चाहिँ अब उहाँलाई चाहिँ एउटा बल्लेबाज भनेर चिन्नुहुन्छ, गब्बर भनेर चिन्नुहुन्छ।
गब्बर
अनि गब्बरको चाहिँ यो एनपिएलमा चाहिँ कस्तो भूमिका रहेको छ खेलाडी?
ठिकै छ। सुरुको गेममा चाहिँ त्यति चाहिँ देखिएन, दोस्रो गेममा चाहिँ अब हाफ सेन्चुरी अर्धशतक चाहिँ हान्नु भएको थियो होइन, तर टिमले चाहिँ ब्याड लक हार्यो। तर अब एउटा खेल चाहिँ राम्रो खेल्नु भयो, एउटा अनुभवी ब्याट्सम्यानले राम्रो देखायो।
अब जुन यो एनपिएललाई चाहिँ अब नेपाली दाजुभाइहरू चाहिँ विश्वमा चारैतिर फैलिएका छन्, अब देशमा नभएको जनता नेपाली दाजुभाइहरूलाई चाहिँ अन्तर्राष्ट्रियमा देशमा भएको दाजुभाइहरूलाई चाहिँ कसरी सन्देश दिन चाहनुहुन्छ यो एनपिएलको माध्यममा?
हजुर, म एनपिएलको माध्यमबाट चाहिँ सम्पूर्ण देशवासी अरू विदेशमा बस्नु दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन, अब आफ्नो एउटा देशमा एउटा यत्रो ठुलो खेल भइरहेको छ, सपोर्ट गर्नुहोस् होइन, आफ्नो तर्फबाट हुने केही सुझाव सल्लाहहरू पनि दिनुहोस् र रमाउनुहोस् भन्न चाहन्छु।
तपाईँको अनि अब सुदूरपश्चिम आगामी दिनमा चाहिँ फाइनलमा जान सक्छ होला?
सम्भावना धेरै छ, किनकि टिम एकदम राम्रो बनेको छ होइन। त्यहाँ अनि सबै विदेशी खेलाडीदेखि लिएर नेपाली खेलाडीहरू, मतलब लोक हाम्रो नेपाली खेलाडीहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन्।
यस्तै हो भने सुदूरपश्चिम टिम चाहिँ फाइनल पुग्छ होला भन्ने विश्वास छ हामीलाई।
त्यसो भए सुदूरपश्चिमले चाहिँ रक
सुदूरपश्चिममा चाहिँ के भन्छ ट्रफी जित्छ भन्ने हाम्रो विश्वास छ कि। सम्पूर्ण फ्यानहरू पनि हेर्नु, तपाईँको एनपिएलको पेजभन्दा पनि सुदूरपश्चिमको पेजलाई चाहिँ बढी छ क्या फलोवर।
फलो
यसको मतलब के हो त? सुदूरपश्चिमको चाहिँ धेरै फ्यान फलोवर अथवा सबै कुरा टिम पनि राम्रो छ र ट्रफी जित्छ भन्ने विश्वास छ हामीलाई।
सुदूरपश्चिमीले चाहिँ कमजोर छैन कुनै चिजमा चाहिँ भन्ने है।
कमजोर छैन, एउटा गीतै छ सुदूरपश्चिमीले छोरो छैन कमको भन्ने छ नि, त्यस्तो हो सर।
हस्, धन्यवाद सर।
Thank you. हस्,
नाम लिँदाखेरि मिस्टेक गर्छन् नि।
ल ल हुन्छ सर है, ल धन्यवाद है।
हस् sir. Hello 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 sir, यहाँ आउनु त।
सुदूरपश्चिमको पानी काठमाडौँलाई फेरि, महाकालीको पानी चमौल्याको
फ्रीमा हो त
फेरिमा काठमाडौँलाई।
काठमाडौँलाई कि सुदूरपश्चिमलाई?
सुदूरपश्चिम त जित्यो नि, सुदूरपश्चिमलाई त 200 बोतलको, फेरि
सुदूरपश्चिमलाई 200 है,
200 बोतलको काठमाडौँलाई फेरि पानी। आइडी देखाऊ,
एभिडेन्स चाहियो है।
एभिडेन्स चाहियो, त्यत्तिकै खाने हुन्छ। ल सुदूरपश्चिमको पानी काठमाडौँलाई फेरि, काठमाडौँ गोर्खासलाई फेरि सुदूरपश्चिमको पानी।
ल बोल्ने हो।
सक्दैन नि, सक्दैन नि। अरे घोकाको रोटी छाइ खाएको तागत कहाँ छ भन्ने हो? कहाँबाट छ भन्ने हो? ल सुदूरपश्चिम, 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 सुदूरपश्चिम।
आखिरमा देशको राजधानी काठमाडौँ नै हो।
काठमाडौँलाई पानी फेरि छ है।
हो
सुदूरपश्चिम, बाघो बाघ नुनसित घोका रोटी एक
के छ केटा, के छ? के हो त सुदूरपश्चिमले जित्छ अब पुरो फाइनल। ल एनपिएल विनर सुदूरपश्चिम।
सुदूरपश्चिमको पानी काठमाडौँलाई फेरि।
के छ त फेरि? सुदूरपश्चिम लभ you भन्दैन नि हिन्दी।
सुदूरपश्चिम कोही छ, कोही छ बोल्ने यहाँ देऊ न, कोही बोल छैन यसमा, दुई मत छैन।
सुदूरपश्चिमको पानी अनि काठमाडौँलाई फेरि दिन पाइन्छ तपाईँले?
फेरि हो, आज त फेरि हो, फेरि हो।
आज फेरि हो। अनि यो आम यो नागरिक जनताहरूलाई
सुदूरपश्चिम लायक त फेरि 200 बोतलको जित छ नि, पैसा ठुलो कुरा होइन नि, मर्दा कसले पैसा लाने हो? इज्जतको सवाल छ, पैसा ठुलो कुरा होइन नि।
हो। ल त
हामी नेता होइनौँ नि, हामी त जनता हो, जनता।
हामी जनता हो, जनताले नै बढाउने हो। ल
नेताले त हेर्नु न, यत्रो लुटेर केही बनाएको छ, केही गरेको छ? छैन।
तर अहिले यो विषयमा तपाईँले यसरी भन्दाखेरि चाहिँ मलाई चाहिँ अहिले अन्तर्राष्ट्रिय प्लेयरहरू पनि नेपालभित्र अहिले आइसकेका छन्।
अनि हो नि, हाम्रो लेभल भनेको सुन्नु,
तर सुन्नुहोस् न, अन्तर्राष्ट्रिय प्लेयर आए पनि तर जुन नेपालको स्टेडियम छ नि, जुन ग्राउन्ड छ नि काठमाडौँ
बेइज्जती छ हौ, बेइज्जती छ।
यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ एक्ज्याक्ट?
हाम्रो धारणा के छ भनेपछि सुन्नु, जबसम्म नै यिनी पनौती नेताहरू यिनी भनेका यिनीहरूलाई एउटा नलखेटसम्म नि न यो बन्छ, न यो देश बन्छ, न यो क्रिकेट अलिक माथि हुन्छ।
हुन्छ, बन्छ बन्छ बन्छ।
क्रिकेट नि अहिलेसम्म नि हामीभन्दा पछाडिको हामीभन्दा पछाडिको बङ्गलादेश अफगानिस्तान कहाँ पुगेको छ, हामीहरू कुन लेभलमा छौँ?
मैले चाहिँ जुन यो एनपिएललाई चाहिँ अहिले चाहिँ पिसीलाई पनि पिसी माथि भनेर कम्पेयर गर्छन् होइन सर, सुन्नुहोस् न।
यो एनपिएल सुन्नु ल, ठिक छ, यो गर्यो कि
अनि जुन अन्तर्राष्ट्रिय प्लेयरहरू अब यति ठुल्ठुलो प्लेयरहरू जुन अलरेडी लेजेन्ड्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँभित्र भित्राउँदा चाहिँ यो ग्राउन्ड देख्दाखेरि चाहिँ उहाँहरूको मन पनि काहीँ न काहीँ दुख्न सकेको हुन्छ।
खल्लो लाग् हो।
योमा चाहिँ आम जनताको चाहिँ के छ विचार?
यसमा चाहिँ आम जनताले बुझ्नुपर्ने कुरा के हो भनेपछि सुन्नुहोस् है, आम जनता फुल सपोर्टमा छ।
हजुर,
अहिले नेपालको राष्ट्रिय के अरे खेल भनेको तपाईँको कबड्डी र के अरे फुटबललाई मान्थ्यो होइन, अनि त्यो गिल्ली डन्डालाई मान्थ्यो, तर त्योभन्दा पनि माथि उब्रेर आएको छ यो क्रिकेट। यो क्रिकेट खेल त्योभन्दा पनि माथि
अहिले
उब्रेर आएको छ होइन। त्यसको लागि केही सकारात्मक कुरा यिनीहरूले गर्नै सक्दैन। यो राणाकालमा बनाएको, राणाहरूले बनाएको यही सहीको संरचना बेचेर खाइरहेका छन् यिनीहरूले।
तपाईँले चाहिँ अब अन्त्यमा चाहिँ अहिले यो एनपिएलको जुन यो एकदम नै चर्काचर्की छ होइन, हामीले जुनसुकै ठाउँमा राष्ट्रमा नभएर अन्तर्राष्ट्रियमा पनि यसको छ, यो विषयमा चाहिँ अब जुन नेपाली दाजुभाइहरू अन्तर्राष्ट्रिय देशमा बसेका दाजुहरूलाई चाहिँ उहाँहरूलाई के सन्देश विशेष दिन चाहनुहुन्छ तपाईँहरू?
हजुर, हामीले त यति भन्ने, अब सबै जनताहरू उठ्नुपर्छ। उठ्नु परेर अरू नभए पनि खेल स्तर विकास बढाउनु छ भने हामीले आफैबाट क्रान्ति सुरु गर्नुपर्छ है।
हस्, धन्यवाद।
हामीले आफैले बनेर आफै बनाएर बल्ल बन्ने हो, यिनीहरूको आश गर्नु छैन, बेकार हो। बरु अब पारस चाहिँ आएको छ, केही गर्ला कि भन्ने आश छ है, अलि आशा चाहिँ छ।
आशा चाहिँ छ, फेरि अहिलेको यो नयाँ नयाँ पुस्ता जो पनि आउँछ फेरि आशा मात्रै दिने।
यी सबै अरूबाट एजेन्डा खटेका छन् उनले। हामीलाई त एक हिसाबले भन्ने हो भने यो खेल पनि छ नि बिजनेस हो, बुझ्नुभयो। यो खेलमा पनि हामीलाई कति चुस्या छ भन्ने कुरा त आम जनताले मनन गरेको छैन, बुझ्नुभयो। न सुविधा दिया छ न केही दिया छ होइन। केही नभयो भने तपाईँको 100% लग्यो भने 1% सुविधा देऊ न, छ छैन। बिचराहरू हिजो त्यहाँ एउटा म्याट लगेर जाँदै थियो भित्र, आफै बस्छौँ भनेर होइन, आफ्नो ब्याटमा आफै यस्तै कट्टा लगाएर त्यही पनि फिर्ता पठाइदिरहेको थियो। लास्टै भयो के, अति भयो के, अब हुनु हुँदैन, अति भयो, अब हुनु हुँदैन।
सुदूरपश्चिमले चाहिँ अहिलेसम्म होइन गाइस, तपाईँहरूलाई न्युज इन नेपालमा स्वागत छ।
हजुर,
अहिले चाहिँ जुन सुदूरपश्चिमले अहिलेसम्म कतिवटा गेम खेल्यो?
दुईटा
दुईटा गेममा पनि उहाँहरूले जहिले पनि विजेता हासिल गर्नुभएको छ।
विजेता। हजुर हजुर,
अनि यो विषयमा चाहिँ काठमाडौँले पनि हिजोभन्दा अस्ति हारेको थियो। अब सुदूरपश्चिमले चाहिँ यो ट्रफी जुन छ त्यो चाहिँ सुदूरपश्चिमले लान्छ। सुदूरपश्चिम
लान्छ। अहिलेसम्म
अब के छ त सुदूरपश्चिमको अब टिमहरूलाई कसरी सपोर्ट गर्नु हुँदैछ? तपाईँहरूको कहाँबाट हुनुहुन्छ एक्ज्याक्टली भनिदिनुहुन्छ?
हामी पनि सुदूरपश्चिम महेन्द्रनगरबाट हो। म्याच हेर्न हामी यहाँ पढ्न आएको विद्यार्थी हौँ हामी चाहिँ होइन। यता चाहिँ हाम्रो सुदूरपश्चिम छ, धेरै यहाँ काठमाडौँ गोर्खा टिम मात्र नाम मात्र छ, तर यहाँ धेरै सुदूरपश्चिम देख्दैछौँ हामी। ठाउँ सुदूर काठमाडौँ भए पनि रात चाहिँ सुदूरपश्चिमकै हो जहाँ पनि।
कीर्तिपुरमा राज।
सिंह ऐरी क्रिकेटको बैरी हो।
अनि तपाईँहरूको सुदूरपश्चिमको अब जुन हाम्रो अहिलेको सुदूरपश्चिमको टिम छ, त्यो टिम चाहिँ एकदम हामीले जस्तो आशा गरेका थियौँ त्योभन्दा नै राम्रो निस्क्यो होइन। यो विषयमा चाहिँ विशेष क्रिकेट अब सुदूरपश्चिमको क्रिकेट फिल्डरहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ सन्देश? एक हुन्छ नि अब युट्युब मार्फत एउटा पेज मार्फत अनलाइनको सेसन छ, उहाँहरूले पनि आफ्नो गेम खेलिसकेपछि दर्शकबिनहरूको उहाँहरूले विचार बुझ्छन्, यो विषयमा चाहिँ तपाईँहरू के दिन चाहनुहुन्छ उहाँलाई सन्देश?
Best of luck for the trophy.
के अब के भन्ने, यो अहिलेको हाम्रो जेनेरेसन हामी त हुन पाएनौँ यो क्रिकेटको, हामीभन्दा पनि हाम्रो दाईहरू जो थिए पहिला त्यो हुन पाएन। अहिलेको युवाले चान्स पाउँछ, जे भए पनि सुदूरपश्चिम एनपिएल राखिसकेपछि अहिले धेरै चान्स छ। नेपाली युवाको करियर देख्दैछु अहिले म, हामी सबै देख्दैछु करियर यहाँ क्रिकेट मैदानमा। अब आउँदै गरेको सबै म्याचमा, सबै एनपिएल टुर्नामेन्टमा हाम्रो सुदूरपश्चिममै जित्दै आओस् भन्ने म आशा राख्छु। बेस्ट अफ लक छ सुदूरपश्चिमलाई।
भिडियो न के छ त गाइज? अब चाहिँ अन्तिममा चाहिँ अब जुन सुदूरपश्चिमको जुन हामीले दुईवटा गेम हेऱ्यौँ होइन, यो गेममा चाहिँ सुदूरपश्चिमको एकदम नै राम्रो पर्फर्मेन्स भएको छ। अब यो अन्तिममा चाहिँ फाइनल म्याचमा चाहिँ जुन सुदूरपश्चिमले जुन सुन्नुहोस् न, ट्रफी सुदूरपश्चिम जान्छ त? अब चाहिँ तपाईँहरूलाई अब मेरो चाहिँ एउटा प्रश्न रहेको छ, अहिले चाहिँ अन्तर्राष्ट्रिय प्लेयरहरू पनि थुप्रै आइसकेको छन्, किनभने अहिले विदेशी प्लेयरहरू अब हाम्रो जस्तै शेखर धवन इन्डियाकै पडोसी मुलुक होइन, अनि यिनीहरूले आउँदा चाहिँ यो स्टेडियम चाहिँ नेपालको जुन छ यो क्रिकेट ग्राउन्ड, योलाई चाहिँ अलि राम्रो व्यवस्थित गरेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
कीर्तिपुर मात्र लगायत सबै ठाउँमा
यो एक त हामीले चाहिँ
मैदानमा तुफान, मैदानमा तुफान, मैदानमा तुफान, सुदूरपश्चिम रोयल जिन्दाबाद, सुदूरपश्चिम रोयल
बोल बोल बोल्नु बोल्नु बोल्नु।
कहाँ छ कहाँ? ए
जुन सुदूरपश्चिमको टिमहरू छ, यो टिमहरूलाई चाहिँ विशेष उहाँहरू पनि इन्टरनेटको जमाना भएर चाहिँ उहाँहरू पनि आफ्नो गेम खेलिसकेपछि इन्टरनेटमा हेर्दै गर्छन्।
हजुर
अडियन्सको चाहिँ अब आम जनताको चाहिँ सुदूरपश्चिमले हाम्रो कति साथ सपोर्ट छ भन्ने उहाँहरूको पनि विचारहरू बुझ्न चाहनुहुन्छ।
हजुर,
यो सुदूरपश्चिमको टिमलाई चाहिँ विशेष तपाईँहरू केही सन्देश दिन चाहनुहुन्छ?
सुदूरपश्चिमको टिम चाहिँ राम्रै छ होइन, अहिले यही हिसाबले चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ। जस अलि फिल्डिङमा चाहिँ अलि आज अलि बिगाऱ्यो होइन, अलि फिल्डिङ नबिग्रेको भए फेरि तल नै डाउन हुन्थ्यो, अलि 20-30 रन चाहिँ तल नै हुन्थ्यो होला। जस राम्रो खेल्यो सुदूरपश्चिमले टिम, आउने दिनहरूमा फेरि सुदूरपश्चिमले चाहिँ राम्रो गरोस् भन्ने चाहन्छौँ हामीले चाहिँ। जय सुदूरपश्चिम।
वाइल्ड हानिदिने
भयो भयो, ए भयो गाइजहरू,
ल, म पनि सुदूरपश्चिमको।
ए धन्यवाद सर, धन्यवाद।
स्वागत छ तपाईँलाई न्युज इन नेपालमा।
हजुर धन्यवाद।
आज जुन यो एनपिएल चाहिँ अब राष्ट्र देशभित्र नभएर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै एनपिएल चाहिँ एकदम चर्कामचर्की छ होइन, यसको एकदमै चर्चित भएको छ।
हजुर हजुर।
यो विषयमा चाहिँ एनपिएलको विषयमा चाहिँ तपाईँहरू आम नेपाली जनता के भन्न चाहन्छ यो भन्नुहुन्छ?
अब यस्तो हो, जस्तै अरू देशहरूमा पनि हुन्छ होइन, जस्तै आइपिएलको पनि त्यस्तो चर्चा छ, त्यस्तै एनपिएलको पनि चर्चा भइरहेको छ होइन। हो यस्तै फ्रेन्चाइजहरू भयो भने चाहिँ नेपाली क्रिकेट जगतमा पनि एकदमै डेभलप हुन्छ र भइरहेको पनि छ है। इभन हामीहरूले देखिरहेको पनि छ, त्यही भएर एकदमै रमाइलो भइरहेको छ।
विशेष तपाईँ चाहिँ अब कुन टिमलाई चाहिँ सपोर्ट गर्न आउनुभएको?
हामी चाहिँ सुदूरपश्चिमलाई।
ए, तपाईँ चाहिँ सुदूरपश्चिम। मैले अहिलेसम्म जति पनि इन्टरभ्यूहरू लगेको थियो सबै सुदूरपश्चिम हुनुहुन्छ। के छ त सुदूरपश्चिमले चाहिँ जुन ट्रफी चाहिँ यो चाहिँ अन्तिममा चाहिँ सुदूरपश्चिमतिर लान्छ त होला?
अब यस्तो हो, ट्रफी चाहिँ अब खेल हेरिन्छ होइन, भर्खर त दुईवटा गेम मात्र जितेको छ, इभन अरू टिमहरूसँग पनि लड्न बाँकी नै छ होइन। अदरवाइज सबैको चाहना छ कि सुदूरपश्चिमले ट्रफी उचालोस् र उचाल्ने पनि छ।
जुन अहिले चाहिँ देशभित्रको हाम्रो थुप्रै अब क्रिकेट प्लेयर्सहरू हुन्छ, लोकल टिमहरूदेखि लिएर देशभित्रको र अन्तर्राष्ट्रिय स्तरका पनि ठुल्ठुलो लेजेन्ड्री क्रिकेट प्लेयरहरू आउनु भएको छ, अनि उहाँहरूको पर्फर्मेन्स चाहिँ तपाईँलाई के कस्तो लागेको छ, यो मलाई स्पष्ट पारिदिनुहोस् त।
हजुर हजुर। यस्तो हो, अब जस्तै विदेशी खेलाडीहरू पनि आउनुभएको छ है, राइट हो, त्योबाट के हुन्छ भने चाहिँ जस्तै नेपाली प्लेयरहरूले पनि त्यो विदेशी खेलाडीहरूको अब केही कुराहरू उहाँहरूको पनि के हुन्छ सिक्छ र नेपाली खेलाडीहरूले पनि अब विदेशी खेलाडीको कुनै कुराहरू हुन्छ नि त, अब बढी एक्सपिरियन्स भएको खेलाडीहरू छ भने चाहिँ उनीहरूको कुराहरू केही सिक्छ सुदूरपश्चिम के भन्छ नेपाली प्लेयरहरूले, र नेपाली प्लेयरहरूको पनि कुनै कुराहरू उनीहरूले पनि सिक्ने मौका पाउँछ, सिक्छ र नेपालले पनि विदेशीहरूको त्यो खेलहरू चाहिँ हेरेर चाहिँ सिक्ने मौका पाउँछ।
अनि जुन अन्त्यमा चाहिँ तपाईँलाई एउटा मेरो प्रश्न, जुन अहिले एनपिएल जुन छ नेपालको होइन, यो चाहिँ नेपालमा पहिलोचोटि भएको र तपाईँ चाहिँ सुदूरपश्चिमलाई मात्र सपोर्ट गर्न आउनु भएको, अन्य पुरै हाम्रो अहिले जुन यो एनपिएल नेपालभित्र हुन्छ, नेपाल टिमले पुरै टिमले नै कभर गर्न आउनुभएको,
हजुर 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 हजुर। अब यस्तो हो, अल ओभरमा भन्ने भने चाहिँ एनपिएल भनेको अब अहिलेको सबैभन्दा ठुलो लिग हो है नेपालमा, पहिलो लिग हो र पहिलो नै हो।
देशको पहिलो गहनै भने
तर अब अभियसली आफू पनि सुदूरपश्चिमको भएकोले चाहिँ सुदूरपश्चिमलाई चाहिँ अलवेज सपोर्ट गर्नको लागि चाहिँ सुदूरपश्चिम हो टिमको आधारमा चाहिँ।
टिमको आधारमा चाहिँ सुदूरपश्चिमलाई सपोर्ट छ, तर उसरी नर्मल हेर्दा नेपालमा पहिलोचोटि एनपिएल हुँदा चाहिँ सबैलाई सपोर्ट छ, सबैले राम्रो गरोस् भन्ने तपाईँहरूको भावना।
हजुर पहिलोचोटि भएको चाहिँ एक्साइटेड नै छौँ। हजुर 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 हो त्यही हो।
तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम चाहिँ हिक्मत विक, मेरो घर चाहिँ कञ्चनपुर, महेन्द्रनगर।
घर कता? कञ्चनपुर कता? ल हस्। छ तपाईँलाई न्युज इन नेपालमा।
धन्यवाद।
तपाईँको शुभ नाम
मेरो नाम आशिक राणा।
अनि तपाईँ कता बस्नु?
म यहाँ हाल चाहिँ काठमाडौँ खरिबोटमा बस्छु। मेरो घर चाहिँ सुदूरपश्चिम बझाङ हो, बझाङ सुबेडा भन्ने ठाउँ हो मेरो घर।
हजुर। ए, अनि अहिले चाहिँ जुन यो एनपिएल चाहिँ नेपालमा चाहिँ पहिलोचोटि हुँदा जुन एनपिएलको एकदम नै क्रेजी छ नि, क्रेजीपन चाहिँ यो नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि छ यसको क्रेजी।
हजुर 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 हजुर।
अनि तपाईँ चाहिँ यो एनपिएललाई चाहिँ कसरी रमाउँदै हुनुहुन्छ, कसरी बुझ्नुभएको छ, कसरी हेर्दै हुनुहुन्छ, यो अलि मलाई क्लियरले बताइदिनुहोस् है तपाईँहरू।
एनपिएल भनेको अहिले हाम्रो देशमा सबभन्दा ठुलो धनराशिको एउटा ठुलो धनराशिको टुर्नामेन्ट हो यो। यसमा हामीले वास्तवमा भन्नुपर्दा विभिन्न देशबाट खेलाडी ल्याएर, जस्तै शिखर धवन जस्तो, मार्टिन गुप्टेल जस्तो खेलाडी ल्याएर हामीले हाम्रो यसलाई झन् रोमाञ्चक बनाएको छ। यसलाई हामीले एकदम एकदम एउटा फेस्टिभल जस्तै सेलिब्रेट गर्नुपर्छ र यसमा हामीले रमाउनुपर्छ भन्न चाहन्छु।
अनि जुन यो अहिले सुदूरपश्चिमको हामीले आगामी हामी दुई दिन गेम हेऱ्यौँ होइन, आज लगाएर दुईवटा गेम हो सुदूरपश्चिमको।
हजुर हजुर
सुदूरपश्चिमको पर्फर्मेन्स चाहिँ तपाईँलाई कस्तो कस्तो लाग्यो र अनि सुदूरपश्चिमले चाहिँ अन्तिममा चाहिँ ट्रफी चाहिँ के सुदूरपश्चिमतिर लान्छ होला त तपाईँहरूको?
हजुर। सुदूरपश्चिमको पर्फर्मेन्स त एकदम आउटस्ट्यान्डिङ नै छ, ब्रिलियन्ट छ होइन। सुदूरपश्चिमलाई लाग्छ कुनै टिमले पनि हराउन सक्दैन जस्तो लाग्छ क्या मलाई।
किनकि सुदूरपश्चिममा सबैमा त्यस्तै राम्रो कम्बिनेसन छ, तल ब्याट्सम्यानदेखि बलिङदेखि अलराउन्डरसम्म त्यस्तै कम्बिनेसन छ सुदूरपश्चिमको। अब भनौँ न विश्वकै नम्बर 2 वर्ल्ड उसमा अलराउन्डरमा दिपेन्द्र सिंह ऐरी पनि हुन्छ, त्यही माथि उहाँ सुदूरपश्चिमको हुनुहुन्छ। त्यही भएर पनि एनपिएल सुदूरपश्चिमको लागि धेरै महत्त्वपूर्ण छ।
अनि जुन यो अन्तर्राष्ट्रिय प्लेयरहरू नेपालभित्र एनपिएल खेल्नको लागि आइसक्नु, हामीले पर्फर्मेन्स उहाँहरूको हेऱ्यौँ होइन।
हजुर।
अनि जुन अहिले चाहिँ नेपालभित्रको जुन अहिले यो क्रिकेट ग्राउन्ड छ, यो ग्राउन्डमा चाहिँ अलि कतै न कतै हामीले आम जनता भनौँ अन्तर्राष्ट्रिय स्तरमा पनि अलि केही कुराहरू टिप्पणीहरू उठेको देख्छौँ।
हजुर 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 हजुर।
यो विषयमा चाहिँ तपाईँहरूको स्पष्ट के कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? नेपाल सरकार, नेपाल राज्यले कस्तो बनाइदियोस् भन्ने तपाईँहरूको अपेक्षा?
जस्तै अहिलेको सरकारले लागिरहेछ, नेपाल सरकार हुन त एकैचोटि हुने होइन नि त, हामी पनि बुझ्छौँ त्यो, हामी जनता एउटा खेलप्रेमी भएको नाताले हामी पनि बुझ्छौँ बिस्तारै हुन्छ, खेल मैदान हुन्छ। पोहोर साल कस्तो थियो टियु आउँदा, अहिले कस्तो भएको छ, अब बिस्तारै अरू ठाउँमा पनि बन्दैछन् र यसलाई तीव्रता साथ सरकारले अगाडि बढाओस् र क्यानले पनि यसलाई साथ दियोस् भन्न चाहन्छु म।
तपाईँले चाहिँ अन्तिममा मेरो प्रश्न, जुन इन्डियाको लेजेन्डरी क्रिकेट जसलाई बल्लेबाज भनेर गब्बर भनेर चिन्छन् होइन, आज चाहिँ उहाँको जन्मदिन पनि हो, तपाईँलाई थाहा छैन?
हजुर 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 हजुर। उहाँलाई म ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु आज तपाईँको मिडिया मार्फत।
नेपालबाट धेरै धेरै माया।
हजुर।
अनि उहाँलाई चाहिँ अब नेपालले चाहिँ कतिको रुचाउँदैछ त अहिलेको गब्बरलाई चाहिँ?
उहाँलाई त उहाँ त हामीले सानैदेखि हामीले हाम्रो टिभीको स्क्रिनमा हामीले उहाँलाई देख्दै आएको हो, रोहित शर्मासितको त्यो ओपनिङ जोडी हामीले देख्दै आएका हौँ। उहाँलाई नेपालमा देख्दा एकदम नै खुसी लागिरहेछ। जस्तै शिखर धवन जस्तो खेलाडी नेपालमा आएर खेल्नु हाम्रो नेपालको लागि पनि त्यत्तिकै राम्रो हो र हाम्रो यस खेल जगतको लागि पनि हाम्रो भोलि नेपालले के गर्न सक्छ भन्ने एउटा पोजिटिभ सन्देश दिन्छ यसले।
अहिले जुन एनपिएललाई चाहिँ, यो एनपिएललाई चाहिँ जसरी अन्तर्राष्ट्रिय स्तरमा जुन हिसाबले कभर गरिएको छ नि, यो चाहिँ अहिले अन्तर्राष्ट्रिय प्लेयरहरू भएर होइन, अहिले नेपाल चाहिँ त्यत्तिकै नै राम्रै थियो सबै कुराहरूमा, तर यो सरकारले, यो राज्यले त्यति खासै यो क्रिकेटमा ध्यान नदिएको हुनाले चाहिँ अहिले चाहिँ अवस्था चाहिँ अलि क्रिटिकल जस्तै लाग्दैन?
हजुर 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 हजुर।
यो राज्यले के गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
योपालि यति
मलाई यस्तो लाग्छ, तपाईँले भनेको पनि त्यो ठिकै हो होइन एक सन्दर्भमा, तर अहिले जस्तै राज्यले पनि लागिरहेछ जस्तो लाग्छ क्या मलाई अहिले, किनकि बाहिरबाट विदेशी खेलाडीहरू ल्याउनु देशमा अब जे भयो भने एकैचोटि सबै पेटबाटै मान्छे हिँड्न सिकेर त आउँदैन नि त, भर्खर सुरुवात हो, यसलाई धेरै नै अबको 2-3 सिजनपछि धेरै नै राम्रो भएको हुन्छ भन्ने हाम्रो अपेक्षा छ क्या।
हाम्रो लागि यही देख्नु हेर्न।
अहिले हाम्रो सौभाग्यको कुरा हो, हामी अहिले यत्तिको आएर ग्राउन्डमा आएर यत्तिको फ्यान क्रेजको बिच अब हामी भनौँ न नेपालमा यति ठुलो धनराशिको यत्रो ऊ भएर खेलाडी ल्याएर बाहिरबाट खेलाडी ल्याएर त हाम्रो यो उसमा सुनमा सुगन्ध थप्ने काम गरेको छ होइन। यो अब अर्को वर्ष झन् ठुला ठुला खेलाडीहरू नेपालमा आएर खेलेको हेर्न चाहन्छ हामी, जस्तै राशिद खान, विराट कोहली, अब छन् नि हाम्रो धेरै खेलाडीहरू।
जो तपाईँले जुन अहिले राशिद खानहरू, विराट कोहलीहरूको चर्चा गर्दै मलाई केही कुराहरू याद आयो। यो अहिले जुन क्यानले जसरी अहिले अन्तर्राष्ट्रिय प्लेयरहरूले कुनै कुनै प्लेयरहरूलाई चाहिँ भित्र आगमन गरिसकेको छ, उहाँहरूले पर्फर्मेन्स पनि दिइसकेको छ।
हजुर
भोलिको दिन अब विराट कोहली तिनीहरू भनेको त इन्डियाको अब मेन अब क्याप्टेनहरू हो, अन्तर्राष्ट्रिय स्तरको भनौँ राम्रो खेलाडी हो, उहाँलाई अफोर्ड गर्न सक्छ जस्तो लाग्छ?
हजुर हजुर। अफोर्ड त यस्तो हो, अफोर्ड नेपालले सक्न त सक्छ भन्नाले अब यस्तो अफोर्डको कुरा अब उहाँ इन्डियाको कम्पेयरले नेपालले इन्डियाको कम्पेयरले उहाँलाई पैसा दिउँ भन्ने नेपालले अफोर्ड गर्न सक्दैन, त्यो सबैलाई थाहा भएको कुरा हो। तर उहाँले पनि बुझिदिएर मित्रताको राष्ट्र नेबरिङ कन्ट्री भनेर उहाँले पनि बुझिदिएर अब अर्कोचोटिदेखि आएर राम्ररी खेलिदियो भने नेपालको पनि क्रिकेटमा विकास हुन्छ र इन्डियाको र नेपाल बिच पनि झन् राम्रो सम्बन्ध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा हस्, धन्यवाद सर।
हस्।
सर तपाईँको शुभ नाम,
धन्यवाद। मेरो नाम इन्जिनियर जयबहादुर पाल।
कहाँ हो तपाईँको घर?
मेरो घर चाहिँ सुदूरपश्चिम।
सुदूरपश्चिम कताबाट आउनुभयो?
हजुर, सुदूरपश्चिम डडेलधुराबाट।
डडेलधुरा।
हजुर,
अनि अहिले चाहिँ यो एनपिएल चाहिँ जुन नेपालमा पहिलोचोटि नै भएको यति ठुलो म्याच, अन्तर्राष्ट्रिय प्लेयरहरू ल्याएर होइन यत्रो लगानी लगाएको छ, अनि देशले यो गरेको मार्फत एनपिएलमा जुन किसिमको अहिले हामीले यो क्रिकेटको जुन चर्चा देख्दैछौँ, यो विषयमा चाहिँ के छ तपाईँहरूलाई अलि अनुभव र ज्ञान के कस्तो मिल्यो तपाईँहरूलाई?
हो हो हो
आम जनताहरूको टिप्पणी पनि छ कि यो विषयमा?
ओहो, धेरै राम्रो। यो त एकदम खुसीको कुरा भयो नि त, देशमा यत्रो टुर्नामेन्ट हुनु भनेको दर्शकहरूको लागि पनि त्यत्तिकै राम्रो हो। हामीहरू पनि इन्जोय गरिरहेछौँ भनौँ न, होइन? आफ्नो फुर्सदको समयमा रमाइलो भइरहेछ। प्लस विशेष त्योभन्दा नि अझ खुसीको कुरा के छ भने प्लेयरहरूलाई चाहिँ अलिक केही अपर्च्युनिटी मिलिरहेछ क्या, नयाँ कुराहरू सिकिरहेछन् उनीहरू, बलिङदेखि लिएर ब्याटिङ सबै कुराहरूमा।
जे होस् उनीहरूको स्किल डेभलप हुन्छ नि त्यसले गर्दाखेरि विदेशी प्लेयरसँग केही न केही भए पनि थोरै भए पनि सिक्छन् क्या उनीहरूले, त्यही ठुलो कुरा भइरहेछ, म खुसी कुरा।
अनि जुन यो अहिले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय प्लेयरहरू आएर जुन नेपालमा एउटा राम्रो किसिमको हामीले प्रस्तुति देख्न सक्छौँ, जस्तै शिखर धवनहरू पहिलो म्याचमा चाहिँ त्यस्तो खासै टेक्न सक्नु भएन, त्यो विषयमा चाहिँ तपाईँहरूको के छ?
हो हो हो। अब त्यो उहाँले चाहिँ शिखर धवनले आइदिनु ठुलो कुरा हो सबभन्दा पहिला। त्यसले गर्दाखेरि नै एनपिएलको हाइप चाहिँ एकदमै ठुलो हाई भयो भनौँ न एक किसिमले। अझ त्यसमा पनि अब शिखर धवनले फर्स्ट टिम नचल्नुको कारण अब बिचमा सन्यास लिएर धेरै बसेको हुनाले पनि एउटा रिजन त्यो हुनसक्छ। अब गर्दा गर्दै पनि कहिलेकाहीँ सधैँ चाहिँ चल्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। फेरि प्लेयर हो, क्रिकेट हो, क्रिकेटमा बल चिप्लिन्छ, कति बेला आउट हुन्छ थाहा हुँदैन, त्यो भए होला, त्यस्तो चाहिँ हुनसक्छ होला।
अनि जुन यो अहिले चाहिँ अन्तर्राष्ट्रिय प्लेयरहरूको हाम्रो देशमा चाहिँ यो पहिले जुन हामीले देखेको यो हिसाबले चाहिँ अब नेपालमा पनि पहिला क्रिकेटको त्यति खासै क्रेज थिएन, तर अब चाहिँ नेपालमा क्रिकेटको एकदम नै क्रेज बढिसक्यो।
थिएन।
यो विषयमा चाहिँ तपाईँहरू आम जनताहरू जो क्रिकेट प्रेमीहरूले चाहिँ के छ त भूमिका कस्तो हो?
हो, त्यही मैले अघि पनि भनिसकेँ, यो एकदमै खुसीको कुरा है। किनभने अब हाम्रो त भइ नै हाल्यो, इन्जोय गर्छौँ, त्यो छुट्टै कुरा हो। प्लस अहिले एनपिएल फर्स्ट सिजन चाहिँ यति हाइपमा गइरहेछ भने दोस्रो पक्कै पनि अझ एउटा हाइप थप्ने अर्को हाम्रो चाहिँ मिडिया स्टार स्पोर्ट भनौँ न, त्यसले गर्दाखेरि पनि धेरै हाम्रो चाहिँ इन्टरनेसनल्ली ग्लोबल्ली भनौँ न, वर्ल्ड वाइड चाहिँ एकदमै हाइप भइरहेछ। फेरि अब धेरै जसो तपाईँले अब मैले यसो एनालाइज गर्दाखेरि युट्युबतिर हेर्दाखेरि चाहिँ पाकिस्तानी मिडियाहरू, भारतका अन्य मिडियाहरूले गर्दाखेरि चाहिँ यो पिसिएल भन्दा पनि राम्रो भयो, बिबिएल भन्दा पनि राम्रो भयो, त्यो कुरा नै हामी पाइरहेछौँ नि त। त्यो भने हाम्रो लागि धेरै खुसी कुरा हो नि त नेपालीहरूको लागि।
तपाईँले यो जुन गरिहाल्नुभयो यो कुराहरू, अनि यो चाहिँ अब नेपालले जुन यो गरेको होइन, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम नै चर्चित भयो।
हो
यो विषयमा चाहिँ अब आम हाम्रो नेपाली दाजुभाइहरू त यो राष्ट्रमै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि फैलिएको हुनुहुन्छ, तपाईँहरूले त स्पष्ट लाइभ हेर्नुहुन्छ, उहाँहरूलाई पनि केही सन्देश दिन चाहनुहुन्छ कि अहिलेको अवस्था के छ नेपालमा क्रिकेटको?
हो हो, छन् छन् हो हो हो, ठिक छ। उहाँहरू सबैले जे होस् युट्युबबाट भए पनि अथवा अन्य च्यानलहरू जहाँबाट भए पनि उहाँहरूले हेर्न पाउनु भएको छ, त्यही खुसी कुराहरू सपोर्ट गर्नुहोस् आफ्नो मन परेको टिमलाई, त्यही भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ विशेष यो एनपिएलमा चाहिँ कुन टिमलाई सपोर्ट गर्नु?
ए म चाहिँ सुदूरपश्चिमको भएर खासमा आज सुदूर दोस्रो म्याचकै लागि आएको थिएँ, सुदूरपश्चिमलाई नै सपोर्ट गर्न।
अनि सुदूरपश्चिमको अनि यो जुन क्रेज अहिले हामीले देख्यौँ जति पनि ओडियन्सहरू हुनुहुन्छ सुदूरपश्चिमकै धेरै हुँदो रहेछ, अनि त्यही भएर सुदूरपश्चिमले यो ट्रफी चाहिँ लान्छ होला त?
हो हो, सम्भावना छ। अब गेम हो होइन, अब फाइनलसम्म चाहिँ लगभग हामीहरू ढुक्कै छौँ, सुदूरपश्चिमले सक्छ नै। त्यसपछि अब गेम हो, क्रिकेटमा कति बेला लकले पनि साथ दिन्छ क्या, सधैँ गेमले मात्रै हुँदैन। हाम्रो जनकपुर बोल्ड, सुदूरपश्चिम, चितवन नाइनोज, अनि अर्को तपाईँको कर्णाली एक्स पनि ठिक ठिकै लाग्यो। त्यसपछि विराटनगर पनि राम्रो छ फेरि। अब चारवटा क्वालिफाई गरिसकेपछि त्यसमा चाहिँ सुदूरपश्चिम फिक्सै हुन्छ भनौँ न, त्यही हो।
अहिले चाहिँ जुन हाम्रो इन्डियाका चर्चित क्रिकेटर शिखर धवन हुनुहुन्छ, उहाँको चाहिँ बर्थडे पनि रहेछ, अनि आज उहाँको बर्थडे हो, त्यो विषयमा चाहिँ उहाँलाई पनि केही सन्देश आम नेपाली जनता सुदूरपश्चिमको तर्फबाट,
हो शिखर धवन, गब्बर सिंह आज। हो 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 हो, सर्वप्रथम त उहाँलाई हाम्रो सम्पूर्ण नेपालीहरूको तर्फबाट धेरै धेरै माया र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हाम्रो टुर्नामेन्टमा आएर हाम्रो टुर्नामेन्ट चाहिँ इन्टरनेसनल्ली चाहिँ ठुलो हाइप दिनमा उहाँको मुख्य भूमिका छ भनौँ न। उहाँलाई धेरै धेरै माया अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू केही थप्न चाहनुहुन्छ तपाईँ आफ्नो?
हस्, thank you. यति ठिक छ।
हस्, धन्यवाद।